मान्यज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार, के छ खबर? ठिक छ, राम्रो छ।
आज बिदाको दिन
बिदाको दिन अहिले भर्खरै एउटा बाहिर भेटघाट थियो, त्यो सकेर भर्खरै आएको।
मान्यज्यूको चाहिँ एकदम घरमा गाडी छ, साइकल लिएर संसद भवन आउनुहुन्छ भन्ने कुराहरू चाहिँ धेरै व्यापक आइरहेको भएर आज हामी मान्यज्यूलाई घरमै भेट्न आएका छौँ। अब मान्यज्यूको होम टुर गर्दैछौँ।
ल जाने भित्र, ल आउनुहोस् त, ल आउनुहोस्।
जाउँ। एउटा यो गाडी रहेको छ, यो गाडीको विषयमा भनिदिनु न थोरै।
यो स्विफ्ट गाडी हो, यो स्विफ्ट गाडी हो। मेरो श्रीमतीज्यू चाहिँ ब्याङ्कमा काम गर्नुहुन्छ, अनि उहाँले चाहिँ यो स्विफ्ट गाडी चढ्नुहुन्छ। अनि यो साइकल देख्नुहुन्छ, यो चाहिँ मेरो छोराले बेला बेलामा साइकल चढ्छ। ऊ र म पनि बेला बेलामा बिदाको दिन साइकल लिएर डुल्न जान्छौँ। यो पहिलेदेखि हामीले गरिराखेको हो। यो घर चाहिँ हाम्रो यो लोकन्थलीमा हो। यो सिन्धुलीमा बिपी राजमार्ग बन्दाखेरि जुन मुआब्जा आएको थियो त्यसमा अनि अरू पनि बेचेर बनेको घर हो। म जर्मनीमै थिएँ यो घर किन्दाखेरि। यो चाहिँ
वरिपरि भजन सुन्न पाइँदो रहेछ। बिहान बिहान कतिको डिस्टर्ब हुन्छ, घन्टी सन्टी बजेर चाहिँ उठ्न चाहिँ डिस्टर्ब हुन्छ कि हुँदैन?
हुँदैन, एकदम रमाइलो लाग्छ। यहाँ साइडमा मन्दिर छ, अहिले भर्खरै यो फल्चा पनि बनाएको छ, एकदमै सुन्दर छ यो।
मान्यज्यूको छिमेकी हुनुहुन्न रहेछ।
हो, हामी सबै छिमेकी।
आशिष गजुरेल साइकलमा हिँड्ने मान्य भनेर चाहिँ चिन्नुहुन्छ उहाँलाई?
चिनिन्थ्यो, फुच्चे फुच्चे गरेर हिँडेको, अहिले ऊ त्यस्तो हुनुभयो, छिमेकी हुन्।
मलाई त्यो त नेता जस्तो लाग्छ कि लाग्दैन?
आफ्नो सानो फुचे छोरो यी नजिकैको छोरो जस्तो लाग्छ नि। छोरा सरको मान्छे माननीय भएको त हामीलाई त त्यो गौरव चाहिँ धेरै छ, तर माननीय जस्तो लाग्दैन, छोरै जस्तो लाग्छ, छोरै जस्तो लाग्छ।
पुरै जस्तो लाग्छ।
पहिलाका मान्यहरू अलि बुढापाका हुन्थे, कोटसोट लाएर हिँड्थे। अब हामी ट्राउजर लाएर हिँड्छ, अनि उहाँहरूले पत्याउनु पनि को रहेछ भने जस्तो हुँदो रहेछ।
कस्तो हुनुहुन्थ्यो सानोमा?
चकचके त बदमास थियो बच्चामा त।
बच्चामा बदमास हुनुहुन्थ्यो है।
एकदम चकचके थियो, ज्यादै चकचके थियो, तर पछि भएपछि सुध्रियो।
घरमा आइयो, आमासँग भेटियो, रमाइलो कुराकानी पनि भयो, तल भजन पनि रहेछ, मन्दिर पनि रहेछ। कस्तो लाग्छ त आफ्नो परिवारसँग यसरी खुसीका साथ बस्न पाउँदा मान्यज्यू आफ्नै देशमा?
अब यस्तो छ, म त अब 10 वर्ष जर्मनीमा पढाइको सिलसिलामा बसेर नेपाल फर्केँ। अब मेरो दिमागमा जहिले पनि नेपालमै केही गर्नुपर्छ भन्ने नै हो। अब जर्मनीबाट जर्मनीको नम्बर 1 प्राविधिक विश्वविद्यालय म्युनिकबाट पास गरेँ र त्यहाँ पनि जब अफर गरेको थियो। तर अब मैले सोचेँ म जस्तो यातायात इन्जिनियरिङ पढेको त जर्मनीमा धेरै छन्, म जस्तो मान्छेको त आवश्यकता नेपालमा छ भनेर आएँ। अब यहाँ आएर पनि धेरै स्ट्रगल गर्नु पर्यो र जागिर खाइयो, त्यसपछि तपाईँको चाहिँ पढाइयो र त्यसपछि अहिले राजनीतिमा आएको छौँ। अब यो सबै कुरा चाहिँ अब देशलाई नै के गर्न सकियोस् भन्ने हिसाबमा आफ्नो जुन एउटा प्राविधिक ज्ञान छ त्यसको चाहिँ राजनीतिकमा पूर्ण रूपमा प्रयोग गर्न सकिन्छ, गर्नुपर्छ भन्ने चाहिँ जब मेरो मनमा विचार सृजना भयो त्यसपछि राजनीतिमा जानुपर्छ भनेर राजनीतिमा गएर अहिले निर्वाचित भएर आएको छु।
दर्शकबिन, हामी यति बेला आशिष गजुरेल माननीयज्यूको घरमा आएका छौँ। सिन्धुली 2बाट निर्वाचित सांसद आशिष गजुरेल जुन साइकलमा संसद भवन आउने जाने गर्नुहुन्छ, उहाँको घरमा दुईटा कार छ भनेर चाहिँ बाहिर आएदेखि चाहिँ हामी उहाँको घरमा कस्तो कार छ, उहाँ चाहिँ आज बिदाको दिन पनि छ, आज आइतबारको दिनमा उहाँ मान्यज्यू के गर्दै हुनुहुन्छ भनेर चाहिँ हामी उहाँको घरमा आएका छौँ। उहाँको गाडी कस्तो छ, घर कस्तो छ, साइकलमा हिँड्नुहुन्छ, हामी त्यो विशेष भिडियो चाहिँ आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। आज म उहाँलाई फोन गर्न गइरहेको छु, उहाँको घरमुनि आइसकेको छु। म भने
नमस्कार।
म हजुरको घरमा आएको थिएँ तल। हजुर कहाँ हुनुहुन्छ अहिले?
हो र, म चाहिँ माथि छु त।
घरमै हुनुहुन्छ?
घरमै छु।
म त आज हजुरको घरमै आएको, घर गाडी जनतालाई देखाउनु पर्यो, साइकलमा हिँड्नुहुन्छ भनेर चाहिँ आएको छ क्या बाहिरतिर,
हो र भने
अनि त्यही भएर चाहिँ म आज तपाईँलाई घरमै भेटौँ, घरमै कुरा गरौँ भनेर चाहिँ आएको। अब यसो तलतिर झर्नु पर्यो मान्यज्यू। हामीले तल बोलाइरहेका छौँ दर्शकबिन, उहाँ के गर्दै हुनुहुन्छ त आज आइतबारको दिन, बिदाको दिनमा चाहिँ मान्यज्यूलाई हामी घरमै भेट्न आएका छौँ दर्शकबिन।
मजाले।
उहाँको सङ्घर्षका कथाहरू पनि सुनिन्छ। उहाँले के के गर्नुभयो, कसरी चाहिँ यो घर बनाउन सक्षम हुनुभयो, कसरी चाहिँ संसद भवनसम्म आफ्नो यात्रा सफल पार्न सक्षम हुनुभयो भन्ने कुरा चाहिँ हामी आज तपाईँहरूलाई देखाउँदैछौँ। मान्यज्यू बाहिर आइसक्नु भएको छ। मान्यज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार। के छ खबर? ठिक छ, राम्रो छ।
आज बिदाको दिन,
बिदाको दिन अहिले भर्खरै एउटा बाहिर भेटघाट थियो, त्यो सकेर भर्खरै आएको।
अनि अब मान्यज्यूको चाहिँ एकदम घरमा गाडी छ, साइकल लिएर संसद भवन आउनुहुन्छ भन्ने कुराहरू चाहिँ धेरै व्यापक आइरहेको भएर आज हामी मान्यज्यूलाई घरमै भेट्न आएका छौँ। अब मान्यज्यूको होम टुर गर्दैछौँ।
ल जाने भित्र, ल आउनुहोस् त, ल आउनुहोस्।
जाउँ। आज चाहिँ हामी मान्यज्यूको घरमा आयौँ। घरमा छिर्ने बित्तिकै दर्शकबिन देख्न सक्नुहुन्छ उहाँको एउटा यो गाडी रहेको छ।
यो स्विफ्ट गाडी हो,
यो गाडीको विषयमा भनिदिनु न थोरै।
यो स्विफ्ट गाडी हो। मेरो श्रीमतीज्यू चाहिँ ब्याङ्कमा काम गर्नुहुन्छ, अनि उहाँले चाहिँ यो स्विफ्ट गाडी चढ्नुहुन्छ। अनि यो साइकल देख्नुहुन्छ, यो चाहिँ मेरो छोराले बेला बेलामा साइकल चढ्छ। ऊ र म पनि बेला बेलामा बिदाको दिन साइकल लिएर डुल्न जान्छौँ। यो पहिल्यैदेखि हामीले गरिराखेको हो। यो घर चाहिँ हाम्रो यो लोकन्थलीमा हो। यो
आफैले दुःख गरेर बनाउनु भएको घर।
होइन, यो चाहिँ मेरो बुवा मम्मीले सिन्धुलीको यो जग्गा बेचेर अथवा यो सिन्धुलीमा बिपी राजमार्ग बन्दाखेरि जुन मुआब्जा आएको थियो त्यसमा अनि अरू पनि बेचेर बनेको घर हो। म जर्मनीमै थिएँ यो घर किन्दाखेरि।
जर्मनीमा हुनुहुन्थ्यो। जर्मन कति वर्ष बस्नुभयो तपाईँ?
जर्मनीमै थिएँ म, जर्मनी 10 वर्ष बसेँ।
10 वर्ष बस्नुभयो।
हजुर।
कतिजना बस्नुहुन्छ अहिले यहाँ?
अब यहाँ बस्ने भने बुवा मम्मी त प्रायः जसो सिन्धुलीमै बस्नुहुन्छ। अनि त्यसपछि कहिलेकाहीँ यहाँ आउनुहुन्छ। अनि अहिले अब म पनि कहिले सिन्धुली कहिले काठमाडौँ, र मेरो चाहिँ अब श्रीमती अनि दुईजना बच्चाहरू छन्, दुईजना छोरा छन्।
यहाँको वरिपरि वातावरण पनि मन्दिरकै छेउमा घर रहेछ, वरिपरि भजन सुन्न पाइँदो रहेछ।
यो चाहिँ
बिहान बिहान कतिको डिस्टर्ब हुन्छ? घन्टी सन्टी बजेर चाहिँ उठ्न चाहिँ डिस्टर्ब हुन्छ कि हुँदैन?
हुँदैन, एकदम रमाइलो लाग्छ। यहाँ साइडमा मन्दिर छ, अहिले भर्खरै यो फल्चा पनि बनाएको छ, एकदमै सुन्दर छ यो। अहिले चाहिँ एकदमै यो भक्तपुरको प्राकृतिक, बरु त्यहाँ चाहिँ जाउँ हेर्नु, फाल्चा चाहिँ हेर्न आउनुहोस्।
मान्यज्यूले आफ्नो घरको छेउमा रहेको फल्चा पनि हामीलाई देखाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हेर्नुहोस् यहाँ एभोकाडो फलेको छ, त्यहाँ हलुवावेदको रुख पनि छ भित्र, जग्गा थोरै भए पनि। अब हेर्नुहोस् यो मन्दिर छ यहाँ, हेर्नु कति आकर्षण बनाएको छ, मन्दिरसँगै जोडिएको घर छ। हेर्नुहोस् यहाँ
घरमा यसो उठ्यो कि तपाईँलाई त भजन हेर्न पनि टाढा जानु नपर्ने रहेछ।
मन्दिरमा दर्शन गर्न पाइयो। र हेर्नु यो भर्खरै बनायो, यो आकर्षक यो हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले अहिले आराम गर्न काठमाडौँमा धेरै, काठमाडौँ उपत्यकामा धेरै यस्तो फल्चा बनाउन सुरुवात गर्नुभएको छ। अहिले हाम्रो यो मन्दिरमा पनि यस्तो फल्चा बनेको छ, घरसँग जोडिएको मन्दिर छ, एकदमै खुला पनि छ यहाँ ठाउँ। यता पनि सार्वजनिक जग्गै हो, यो खानेपानीको जग्गा हो, त्यही भएर खुला छ ठाउँ पनि।
घर छेउमै मन्दिर, फल्चा, तपाईँ त साह्रै राम्रो ठाउँमा बस्नुहुँदो रहेछ नि मान्यज्यू।
पहिला हामी बस्दाखेरि त यो मन्दिर चाहिँ थियो, अहिले यो बनेको छ, राम्रो देखिएको छ।
यहाँ यतातिर भजन चलिरहेको छ। मान्यज्यूलाई चाहिँ भजन गाउनु कतिको आउँछ?
म चाहिँ सुन्ने, सबैलाई गाह्रो भएन, म चाहिँ सुन्ने उहाँहरूको भजन
भजन चाहिँ सधैँ गाउनुहुन्छ उहाँहरूले?
प्रायः जसो बिदामा चाहिँ गाइरहनुहुन्छ।
हामी उहाँहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ। हामी यति बेला मान्य आशिष गजुरेलको घरमा आएका छौँ। उहाँको घर छेउमै उहाँ आमाहरू चाहिँ भजन गाउँदै हुनुहुन्छ।
राधे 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 राधे।
आमा नमस्कार, आराम हुनुहुन्छ?
हजुर आराम
मान्यज्यूको छिमेकी हुनुहुँदो रहेछ,
हो, हामी सबै छिमेकी।
भजन सधैँ गाउनुहुन्छ?
सधैँ एक घन्टा।
1 घन्टा।
हजुर, एक घन्टा 1.5 घन्टा।
कस्तो लाग्छ त हजुरलाई मान्यज्यू उहाँले चाहिँ गरेको कामहरू चाहिँ? अब नयाँ संसद भवनमा जानुभएको छ।
अब राम्रै त गर्नु होला नि, जेनजी सब हामीलाई आश छ, राम्रो होस् होइन, शान्ति होस्, राम्रो होस्, सबै नेपाल बनोस्, आश छ,
राम्रै गर्नु चाहिँ आश छ हामीलाई, राम्रो गर्नु भने आश छ, भगवान् भन्छ छैन, नेपाल बनोस्, हामीलाई आश छ, हाम्रो बन्छ जस्तो लाग्छ देश,
पुराना नेताहरूले केही गरेनन्, नयाँ नेतामाथि चाहिँ तपाईँहरूको आश छ।
केही
ठुलो आश छ। हो, नयाँ नेताले गर्छ भने ठुलो आश छ।
ठुलो आश छ, ठुलो आश।
उहाँले
छिमेकी भाइले राम्रो गर्नु छ, ठुलो आश छ, देश बनियोस्, राम्रो होस्, शुभ होस्, राम्रो हुँदै जाओस्।
हजुरको आफ्नै छिमेकी
अनि म चुनावमा उठ्छु जस्तो लागेको थियो हजुरहरूलाई।
हजुर के भन्नुभयो?
थिएन, हामीले टिभीमा
उहाँले जित्नुहुन्छ भनेर विश्वस्त हुनुहुन्थ्यो पहिला।
अब जित्न त नजितिन्जेल के थाहा, जितेपछि थाहा हो नि।
उहाँले गरेको काम चाहिँ कस्तो गरिदिए हुन्थ्यो संसद भवनमा, कस्तो अपेक्षा?
राम्रो गर्दै आइदिए हर्क लाग्थ्यो, यी नजिकै छिमेकी हो भाइ हो, राम्रो गर्नुहुन्छ भने आश छ।
पहिला कस्तो थियो उहाँको व्यवहार छिमेकीमा त देखिन्छ उहाँ मान्छे।
राम्रो थियो, राम्रो, नराम्रो कहिल्यै थिएन, हिँड्नुभयो।
आफ्नो ठाउँमा जानुभयो, के उतै जानुभयो।
जागिरमा जानुभयो, आफ्नो ठाउँमा उतै क्वार्टरमा बस्नुभयो। अनि अब जागिर छोडेर त्यत्रो जागिर छोडेर हामी माननीय उठ्नुहुन्छ जस्तो लाग्दैन थियो, तर उठ्नुभयो, जित्नुभयो, हामीलाई खुसी लागेको छ।
कहिले कहिले माया गर्नुभएको छैन, आउँदै हुनु।
जागिर पनि राम्रो थियो नि है, राम्रो ऊ पोस्टमा हुनुहुन्थ्यो नि।
राम्रो थियो नि
हामी त टिभीमा हेर्थ्यौँ फलानु फलानुको छोरा भनेर थाहा हुन्थ्यो।
आशिष गजुरेल साइकलमा हिँड्ने मान्ने भनेर चाहिँ चिन्नुहुन्छ उहाँलाई?
चिनिन्थ्यो, फुच्चे फुच्चे गरेर हिँडेको, अहिले ऊ त्यस्तो हुनुभयो, छिमेकी हुन्।
खुसी लाग्छ।
खुसी लाग्छ, धेरै खुसी लाग्छ। पुराना नेताले घुस खाए, अब नयाँ नेताले नखाउन्, राम्रो गरून्, त्यही हो।
उहाँले स्कुलमा बस्दाखेरि, क्वार्टरमा बस्दाखेरि पनि नराम्रो काम केही गर्नुभएको थिएन, सबैले रिझाउनु भएको थियो। अहिले अब त्यहाँ क्वार्टर छोडेर जागिर छोडेर यसमा लाग्नुभयो, के होला, आइदिए हुन्थ्यो भन्ने प्रार्थना गरेको थियो, आउनुभयो, हामी धेरै धेरै खुसी छौँ।
भोट केमा हाल्नुभएको थियो तपाईँले?
घन्टीमै हालेको यसपालि हामी सबै।
मासु भात काङ्ग्रेसमा
हामीले त कहिले खाएको छैन है त्यस्तो, कहिले खाएको छैन,
खानेले खायो नि त, खानेले खायो होइन, खानेले खायो, भोट त घन्टीलाई नै दियो, त्यति
कहिले खाएको छैन।
भोट त घन्टीलाई नै हालेको।
घन्टीलाई नदिएर त्यत्रो कहाँ आउँथ्यो त।
कतिको आश छ त अहिलेको नयाँ पार्टी सरकार?
राम्रो गर्लान् भन्ने आश छ, राम्रो होस्, सबैलाई आश छ, हामीलाई मात्रै होइन, सबैलाई सबैलाई जम्मै बालेनले गर्छ भनेर ठुलो आश गरेका छन्, हेरौँ अब।
बालेनले गरोस् राम्रो, राम्रै आश नै छ, नयाँ युवा हो, सबैले आश गरेका छन् जनताले, जिताएका छन् जनताले, बालेनले गर्छ भनेर आश गरेका छन्। बालेन र रविको जे पनि ठुलो आश छ हामीलाई,
बालेन सरकार र रवि लामिछानेको
रवि लामिछानेको ठुलो आश छ, गर्नुहुन्छ जस्तो
धेरै आश छ,
ठुलो आश छ।
लाग्छ।
गर्छन्, जे पनि गरेको। यस्तो राम्रो काठमाडौँ बनाएको छ, त्यो न्यु रोड कस्तो राम्रो बनाएको छ, खोइ त्यस्तो थिएन न्यु रोड, कस्तो थियो
बालेनले यहाँ मेयर,
नयाँ नेता र पुराना नेताहरूमा चाहिँ के फरक पाउनुभयो तपाईँहरूले?
खोइ के
नयाँ नेता त के गरेर संसार देश लुटेर भ्रष्टाचार
पुराना नेताले टन्न पैसा लुकायो, त्यसरी डरायो, अब नयाँ सरकारले नयाँ काम गर्नु
त्यो त्यत्रो पैसा नासेर गरिब दुखीलाई दिया भन्थ्यो, कतै कत खान
मलाई देख्दा नेता जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन नि, आफ्नो सानो छोरो, आफ्नो सानो फुचे छोरो, यी नजिकैको छोरो जस्तो लाग्छ नि।
लाग्दैन, दाजुभाइ जस्तो लाग्छ,
छोरा सरको मान्छे माननीय भएको त हामीलाई त त्यो
खुसी लाग्छ।
दाजुभाइ नै
गौरव चाहिँ धेरै छ, तर माननीय जस्तो लाग्दैन, छोरै जस्तो लाग्छ,
थोरै जस्तो लाग्छ।
माया लाग्छ, दाजु
छोरै जस्तो लाग्छ।
पहिलाका मान्यहरू अलि बुढापाका हुन्थे, कोटसोट लाएर हिँड्थे।
बुढापाका हुन्थ्यो
अब हामी ट्राउजर लाएर हिँड्छ, अनि उहाँहरूले पत्याउनु पनि को रहेछ भने जस्तो हुँदो रहेछ।
हामीले टिभीमा हिजो हजुरलाई हेरेको,
ए हो त,
टिभीमा के देख्नुभयो, के भन्नुभयो उहाँले?
खोइ के के बोल्दै हुनुहुन्थ्यो, हामी भान्सामा थियौँ, हेर्दै गऱ्यौँ, उहाँ नै हो गजुरेलजी भनेर सबै केटाकेटीहरूले भने।
खुसी लाग्छ है दिदी आफ्नो छिमेकी।
खुसी लाग्छ, आफ्नो टोल छिमेकीको खुसी लाग्छ, आफ्नो गाउँ
खुसी लाग्छ हामीलाई, खुसी लाग्छ, खुसी लाग्छ।
देश बनिन्छ भन्ने आश छ।
फेरि मैले जितेको यहाँबाट होइन नि, सिन्धुली 2बाट हो।
फेरि
जाडो भने भाइ त यहीँको हो नि,
चुनावी क्षेत्र चाहिँ सिन्धुली, आफ्नो बस्ने ठाउँमा चाहिँ पकड राम्रो रहेछ क्या हजुरको।
उहाँ पनि राम्रो छ, तर अब धेरै त पछिल्लो समय त यतै बस्यो नि त। अब
यहाँ नाइ त भन्नुहुन्न नि, बसिरहेको ठाउँ
हो।
राम्रो होस् ल।
देश बनोस्, जनता खुसी हुन्,
दारी फुल्या बुढाहरू भन्दा अहिलेका केटाहरूले गर्नु सबै राम्रो बनिँदै आइछ,
पहिले त केही गरे भए पो, पहिले त भ्रष्टाचार,
अहिले पहिलाको सरकार र अहिलेको सरकारमा चाहिँ छिटो काम गर्ने सरकार यो देखिन्छ।
छिटो काम होस्, छिटो
पहिलेकाले पैसा जति भयो भने भ्रष्टाचार गर्दै घुस खाँदै ठिक्क, यो सरकारले खाँदैन क्या, ऊ आफै धनी छ, आफै सुसम्पन्न हो, माननीय प्रधानमन्त्री नभए भने गाडी कत्रा कत्रा चढेर हिँड्थ्यो होइन, उसले आफ्नै सम्पत्तिमा सबै गरेको, उसले आफ्नै कमाइमा ऱ्याप गरेर पनि पैसा कमायो, ट्याप गरेर पनि पैसा कमायो होइन। अहिले अब प्रधानमन्त्री भएछ, उसलाई पैसाको लोभ छैन, उसले देश बनाउँछ।
प्रगति होस् देशको, राम्रो होस् सबै होइन, राम्रो होस्, खुसी। त्यही हो, हाम्रो आशीर्वाद लागोस् सबै नेताहरूलाई, केटा जम्मै केटाहरूलाई, नयाँ नेताहरूलाई सबैलाई, मन्त्री प्रधानमन्त्रीलाई पनि आशीर्वाद लाग्यो, राम्रो देश बनाइदिउन्, सबैले अर्कोपल्ट पनि जित्न पाउन्, राम्रो होस्, जितुन्।
आज मान्यज्यूले अर्कोचोटि पनि सपोर्ट गर्नुहुन्छ?
यस्तो राम्रो गऱ्यो भने त दिइहाल्छौँ नि हामी भोट।
तपाईँहरू खुसी चाहिँ हुनुहुन्छ अहिलेको सरकारदेखि?
खुसी छौँ, खुसी छौँ, खुसी छौँ हामी। बन्यो भने खुसी छौँ, अब बनायो भने राम्रो होस्। हाम्रो आशीर्वाद छ सबै जेनजी जम्मै संसदहरूलाई सबैलाई आशीर्वाद छ, राम्रो गरिदिउन् हाम्रो देशलाई, शान्ति होस्, विदेशको जस्तै राम्रो बनोस्, सफा सुग्घर होस्, सबै राम्रो।
अहिलेको गृहमन्त्री चाहिँ कस्तो लाग्छ हजुरलाई?
खोइ राम्रै गरेको छ नि, पक्रिरहेको छ मान्छे, ठिकै त गरेको छ नि। के थाहा,
अब गर्न सक्ने त उही जस्तो छ अब अहिले। फेरि फेरि पनि आयो क्या र, फेरि पनि जान्छ भन्दैछन्, फेरि गएर पनि आउँछन् अरे फेरि।
आइसक्यो, आइहाल्छन् नि।
राम्रो मान्छे आउँछ क्या, यहाँ राम्रो मान्छे आयो, खुसी छौँ हामी।
खुसी चाहिँ हुनुहुन्छ राम्रो मान्छे आयो भनेर?
यो भ्रष्टाचारीहरूलाई उ गरून्, देश बनाउन्, मेन त देश बनाउन्।
भ्रष्टाचारीहरूलाई सबैलाई थुनुन् क्या, यो मोरालाई सबै पाखा लाउन्,
पाखाला त्यत्रो पैसा डढाए।
यिनीहरूलाई सिध्याउनु पर्छ क्या, सिध्याउनु चाहिँ यिनीहरूलाई पतितै पार्नुपर्छ, पतित पार्नुपर्छ। माओवादी, यो काङ्ग्रेस, यो के अरे एमाले, यो त खत्तम।
हस्, हामी केही कुरा गर्ने समय मिल्यो।
ल राधे राधे उन्नति गर्नु राम्रो। ल खुब। ल।
सिन्धुलीबाट जान मिल्छ, जान मिल्छ। हस्, केही दिनमा चाहिँ ट्र्याकमै गुडाउने भन्ने प्लान भइरहेछ। अहिले पनि तल तलै छ। अब जान्छ गाडी।
पानी परेन भने रातभरि पानी परेन लगिहाल्छ।
अब चाहिँ ट्र्याकमै गुड्छ केही दिनमा।
हस्, 3 तले घर रहेको छ दर्शकबिन, एउटा दुईटा तिनवटा।
हस् ल।
कतिवटा कोठा छ मान्यज्यू यो घरमा?
हाम्रो सबभन्दा तल 3टा कोठा छ, त्यसपछि पनि 3टा कोठा छ, त्यसपछि 2टा कोठा छ, माथि पनि 2टा कोठा छ।
अनि
टोटल 3 3 6 2 8 2 10वटा कोठा छ।
10वटा कोठामा कतिवटामा भाडामा छ, कतिवटामा चाहिँ हजुरहरूले प्रयोग गर्नुहुन्छ?
2 तला भाडामा छ, अरू चाहिँ आफै बस्छौँ।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा अहिले मम्मी हुनुहुन्छ, अनि श्रीमती हुनुहुन्छ, अनि बच्चाहरू छन्।
भेट्न मिल्छ मम्मीलाई चाहिँ, विशेष गरी तपाईँको आमालाई?
आउनु आउनु ल
उहाँको घर गाडी देखियो, अब साइकल पनि देखियो दर्शकबिन। उहाँको काम देख्न बाँकी छ अझै। 5 वर्षको यो सरकार रहेको छ। 5 वर्षको सरकारमा अब उहाँको काम देख्न बाँकी नै छ भने हामी उहाँको घरमा जाँदैछौँ। नमस्कार आमा, नमस्कार।
आउनु, यतै बस्नु
माथि छतमा जाउँ न।
आउनु।
आज चाहिँ हामी मान्यज्यूको परिवारसँग पनि भेटिएका छौँ दर्शकबिन। उहाँको घरमै आएर उहाँको परिवारलाई भेट्ने मौका पनि मिलेको छ। बाबु नमस्कार, कतिमा पढ्नुहुन्छ?
नमस्कार। म 5।
5मा। बाबा सांसद भएदेखि चाहिँ कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, तर हामी यहाँ पहिला बस्ने ठाउँ अलि मिस भएछ भनौँ न।
पुरानो घर मिस गरिराख्नु भएको छ।
यही भन।
बाबाको एकदम मनपर्ने बानी चाहिँ कुन हो तपाईँलाई?
बाबाको मनपर्ने बानी जिस्किनुहुन्छ धेरै, यही हो मनपर्ने।
धेरै जिस्किनुहुन्छ। अनि बाबुलाई केही किनिदिनु भएको छ कि छैन?
छ।
साइकल, बाबाको साइकल तिमीले पनि चलाउने गराएछ भन्ने आएको छ हो? उइली हान्न आउँछ? आउँदैन, सिक्दै हो।
सिक्दैछु।
उहाँको मम्मीसँग पनि कुरा गर्दैछु। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
छोरा सांसद भवनमा संसद भएर जानुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
त्यो त एकदम खुसी लागेको छ नि।
पहिला जागिर गर्दै हुनुहुन्थ्यो, काम गर्दै जाँदा एउटा संसद भवनको संसद जस्तो गरिमामय पदमा पुग्नु भएको छ, कतिको आश राख्नु भएको छ छोरादेखि?
अब राम्रो गरोस् भन्ने आशा राखेको छ, राम्रो होस्, सबैले राम्रो भनुन्, राम्रो काम गरोस्, होइन?
उहाँ कस्तो हुनुहुन्थ्यो सानोमा?
चकचके त बदमास थियो बच्चामा त।
बच्चामा बदमास हुनुहुन्थ्यो है?
उहाँ चकचके थियो, झारै चकचके थियो, तर पछि भएपछि सुध्रियो।
सुध्रियो। छोराले गरेको काम देखेर चाहिँ तपाईँलाई खुसी लाग्छ है?
खुसी लाग्छ, एकदम खुसी लाग्छ त्यो त।
के भन्न चाहनुहुन्छ त आम समस्त नेपालीहरूलाई चाहिँ अब छोराले गरेको कर्म अनुसार होइन त्यो फल मिलोस् भन्ने चाहिँ के छ हजुरको, के भन्न चाहनुहुन्छ छोरा यो पदमा पुग्दै गर्दा?
उसले राम्रो गरोस्, त्यही त हो नि हामीले भन्ने त, राम्रो गरोस्, सबैले राम्रो भन्नु, काम राम्रो गरोस् सबभन्दा, होइन? पुरानोभन्दा अहिले आश छ, सबैले यसलाई आश छ भनेरै जम्मै घन्टीलाई भोट दिएका छन् होइन। अब यसले धेरै राम्रो गरोस् अहिले।
घन्टीबाट चाहिँ देश विकास हुन्छ भन्ने ढुक्क हुनुहुन्छ है?
ढुक्क छौँ, ढुक्क छौँ, घन्टीबाट राम्रो गरोस्, त्यही भन्ने ढुक्क छौँ हामी।
पहिला के गर्नुहुन्थ्यो, कसरी चाहिँ संसद भवनसम्म पुग्नुभयो?
कसरी पुग्नु अब, जागिर खाँदा खाँदै फुत्तै पुग्यो, थाहै नपाइकन गएको हो।
खुसी चाहिँ लागिरहेछ।
खुसी त धेरै खुसी लागेको छ नि। मेरो बुवा पनि यही काम गर्ने हो, राजनीति गर्ने। अब नातिले पनि राजनीति गर्यो,
बुवाको गोत नातिमा गयो, खुसी हुनुहुन्छ।
गयो, खुसी छु।
हस् मान्यज्यू, अब उहाँसँग नि कुरा गर्छौँ। आज मान्यज्यूको घरमा आइयो, आमासँग भेटियो, रमाइलो कुराकानी पनि भयो, तल भजन पनि रहेछ, मन्दिर पनि रहेछ। कस्तो लाग्छ त आफ्नो परिवारसँग यसरी खुसीका साथ बस्न पाउँदा मान्यज्यू आफ्नै देशमा?
अब यस्तो छ, म त अब 10 वर्ष जर्मनीमा पढाइको सिलसिलामा बसेर नेपाल फर्केँ। अब मेरो दिमागमा जहिले पनि नेपालमै केही गर्नुपर्छ भन्ने नै हो। अब जर्मनीबाट जर्मनीको नम्बर 1 प्राविधिक विश्वविद्यालय म्युनिकबाट पास गरेँ र त्यहाँ पनि जब अफर गरेको थियो। तर अब मैले सोचेँ म जस्तो यातायात इन्जिनियरिङ पढेको त जर्मनीमा धेरै छन्, म जस्तो मान्छेको त आवश्यकता नेपालमा छ भनेर आएँ। अब यहाँ आएर पनि धेरै स्ट्रगल गर्नु पर्यो र जागिर खाइयो, त्यसपछि तपाईँको चाहिँ पढाइयो र त्यसपछि अहिले राजनीतिमा आएको छौँ। अब यो सबै कुरा चाहिँ अब देशलाई नै के गर्न सकियोस् भन्ने हिसाबमा आफ्नो जुन एउटा प्राविधिक ज्ञान छ त्यसको चाहिँ राजनीतिकमा पूर्ण रूपमा प्रयोग गर्न सकिन्छ, गर्नुपर्छ भन्ने चाहिँ जब मेरो मनमा विचार सृजना भयो त्यसपछि राजनीतिमा जानुपर्छ भनेर राजनीतिमा गएर अहिले निर्वाचित भएर आएको छु।
अब काम पनि त्यही अनुसार गर्नुहुन्छ।
अहिले हामीले चाहिँ अब काम गरिरहेको छौँ। जस्तै अहिले उपलब्धिको रूपमा तपाईँले देख्नुहुन्छ सुनकोशी मरिन डाइभर्सन परियोजना, बहुउद्देश्य परियोजना, जुनको 13 किलोमिटरको चाहिँ टनेल बनेको छ। यसबाट चाहिँ 31 मेगावाट विद्युत उत्पादन हुन्छ भनेर तराईका जिल्लाहरू चाहिँ 1,22,000 हेक्टर चाहिँ सिँचाइ हुन्छ। त्यो परियोजनाको चाहिँ कन्ट्र्याक्ट रद्द भएर अलपत्र परेको थियो। त्यो अहिले हामीले मेहनत गरेर त्यसको चाहिँ फेरि नयाँ टेन्डर खुलिसकेको छ र यसरी चाहिँ काम देखिँदैछ। अब बिपी राजमार्ग पनि तीव्र गतिमा निर्माण भइरहेको छ। त्यस्तै यो मुङ्लिनदेखि काठमाडौँसम्मको सडक मार्ग पनि अहिले राम्रोसँगले निर्माण भइरहेको छ। अब साउनदेखि हामीले नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी गर्दैछौँ। भनेपछि हाम्रो काम सुरुवात भइसकेको छ, रिजल्ट पनि अब देखिँदै जान्छ। यसले चाहिँ आम नागरिकले महसुस हुने गरेर हामीले काम गरिरहेका छौँ, त्यसले चाहिँ खुसी लाग्छ
अब काम गर्न पाउँदाखेरिको खुसी नै बेग्लै छ मान्यज्यू, होइन?
एकदम। अनि हामी अहिले तपाईँको बिदा नभनी जतिखेर पनि हामी खटिरहेका हुन्छौँ, संसदमा पनि उपस्थित भइरहेका छौँ, जिल्ला पनि जानै पर्यो। त्यो बाहेक नेपालभरिकै पूर्वाधारको परियोजनाहरू हामीले चाहिँ अध्ययन गरिरहेका छौँ, तिनलाई तीव्र गतिमा अगाडि बढाउने कामहरू गरिरहेका छौँ र धेरै किसिमले चाहिँ हामी खटिरहेको स्थिति छ।
भनेको अब देश बन्छ भन्ने चाहिँ ढुक्क छौँ हामी।
अब देश बनाउनै भनेर राजनीतिमा आएको हो, देश नबनाउने छुट पनि छैन र एउटा जुन उद्देश्य लिएर राज्य बनाउँछु भन्ने उद्देश्य लिएर आएको छु, त्यसमा त हामी विचलित हुँदैनौँ र देश बन्छ।
हस् हस्, धन्यवाद मान्यजी समय संवादका लागि।
हस्, धन्यवाद, आउनुभयो तपाईँहरूलाई नमस्कार।